प्रकाश।
धरतीको मन हो आकाश, अँध्यारोमै खोज्छौ प्रकाश।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
मेरो जिन्दगी मेरो विश्वास।
धेरै बेर भयो म प्रित्तुसलाई पर्खिराखेको छु। म सानो कान्छी र उनका अन्य साथीहरूलाई पनि पर्खिरहेको छु। प्रित्तुस र सानो कान्छीलाई मैले भेटेको धेरै दिन भएको छैन। उनलाई पहिलो पटक मैले पुष्पा बस्नेतको स्कुलमा भेटेको हुँ। आज उनीहरू आफू बस्ने गरेको स्कुलबाट उनीहरूकै शब्दमा घर फर्केर आउँदैछन्, जाडोको 10 दिनको बिदा मनाउन। उनीहरूको घरलाई सारा संसारले चाहिँ जेल भनेर चिन्दछ र म अहिले सारा संसारले जेल भनेर चिन्ने तर प्रित्तुस सानो कान्छीहरूले घर भनेर बोलाउने केन्द्रीय महिला कारागार बाहिर पर्खिराखेको छु उनीहरूलाई।
भनौँ न विदेशीहरूको जुन गर्छ नि त्योबाट चाहिँ उहाँहरूले चाहिँ व्यक्तिगत खोल्नु भएको थियो।
पुष्पा हमाल विगत 8 वर्षदेखि जेलमा छिन्। लागु पदार्थ ब्राउन सुगर ओसार पोसार गरेको अभियोगमा उनलाई 15-5 भएको छ।
उहाँहरू चाहिँ जम्मा 4 जना कि 5 जना विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ
15-5 जेलको भाषा हो। 15 भन्नाले 15 वर्षको जेल र 5 भन्नाले 5 लाख जरिवाना। 5 लाख जरिवाना तिर्न नसके त्यो थप 5 वर्ष कैदमा बदलिन्छ।
कस्तो भन्दा कति विज्ञहरूको भित्रको एउटा कस्तो राम्रो।
पुष्पा हमालले 8 वर्ष जेलमा काटिसकेकी छिन्। आफूलाई जबरजस्ती फसाइएको दावी छ उनको, तर भनेर पनि के गर्ने, कसैले पत्याउने होइन भनेर उनी भन्छन्। जेलमा रहेकी एक सुरक्षाकर्मीले मलाई कानमा भनिन्, यो जेलमा दोष गरेर जेल परेका पनि छन् र दोषै नपरेर फसाइएकाहरू पनि छन्। महिला जेलभित्र विडम्बना कस्तो छ भने भित्र कैदी मात्र बस्दैनन्, कतिपय अवस्थामा उनका नाबालक सन्तानहरू पनि आफ्नो आमाले गरेको वा नगरेको कर्मको सजाय भोग्न बाध्य हुन्छन्। संसारमा एकातिर यस्ता मातापिता छन् जसले आफ्नो सन्तानलाई सबथोक पुर्याएका छन् अथवा कमसेकम पुर्याउने कोसिस गरिराखेका छन्। अर्कोतिर यस्ता सन्तानहरू पनि छन् जो आफ्नो कुनै दोष नभइकन आफ्नो मातापिताले गरेको वा नगरेको कर्मको कारणले कैद बस्न बाध्य छन्। तिनको विषयमा सोच्दा र तिनलाई आफ्नै अगाडि देख्दा मन कस्तो कस्तो भएर आउँछ। यत्तिकैमा बच्चाहरू आइपुगे। उनीहरूको भाषामा भन्ने हो भने उनीहरू आफ्नो घर आइपुगे, अर्थात् केन्द्रीय महिला कारागारमा आइपुगे। मैले प्रत्युषलाई देख्ने बित्तिकै चिनेँ र मैले उसलाई सोधेँ, तिमी कहाँ आएको? घरमा। ए, बच्चाहरू जाडोको 10 दिनको बिदामा आफ्नो घर आएका हुन्, तर यो घरभित्र प्रवेश गर्न केही प्रशासनिक प्रक्रियाहरू मिलाउनु पर्ने भएको हुनाले उनीहरू केही बेर पर्खिनु पर्नेछ, कागजपत्र मिलाउनु पर्ने हुन्छ आफ्नो आमाबाबुलाई, भित्र रहेका आफ्ना आमाबाबुलाई भेट्न। त्यतिन्जेल हामी फेरि कुरा गर्न थाल्यौँ बच्चाहरूसँग। घर रमाइलो कि स्कुल? के घर र स्कुल? सानकान्छी हो? ए, सानकान्छीको कस्तो छ अहिले? ठिक छ? कहाँ आएको? घरमा आएको। कस्तो छ तिम्रो? राम्रै छ? घर रमाइलो छ कि स्कुल छ? कुन? सानो कान्छीले चाहिँ छुट्याउन सकिनन् घर रमाइलो कि स्कुल भनेर। वास्तवमा भन्ने हो भने सानो कान्छीको निम्ति स्कुल र घरको बिचमा कुन ठाउँ रमाइलो भनेर छुट्याउन त्यति सजिलो पनि छैन। उनकी आमा सन्तमाया तामाङ आफ्नो श्रीमानलाई मारे बापत ज्यान मुद्दा पश्चात जेल आएकी हुन्। अब उनको सजाय धेरै बाँकी छैन, सायद यो वर्ष नै छुट्छिन् होला उनी।
अब 12-13 महिना छ।
ए, 12-13 महिना मात्रै छ अब?
हजुर।
15 वर्ष कैद र 5 लाख रुपियाँ जरिवानाको सजाय पाएकी पुष्पा हमाल जेलमा शिक्षिकाको पनि भूमिका निर्वाह गर्दछिन्। उनले जेलभित्रै आएर एसएलसी गरिन्, आइए गरिन् र अहिले उनी जेलभित्रैबाट बिए परीक्षाको तयारी गर्दैछिन्।
15-5 को सजाय पाएकी तर जेलभित्रै पढेर शिक्षिका भएकी पुष्पा हमालले हामीलाई बताइन्, जेलको वातावरण यस्तो हुन्छ कि यहाँभित्र 15-16 महिना पुगिसकेपछिका बच्चाहरूलाई नराख्दै राम्रो हुन्छ।
16-17 महिनादेखि नै हामीले पठाउन पाए हुन्थ्यो। अलिकति ठुलो हुँदै गइसकेपछि अब चाहिँ यहाँनिर नराख्दै राम्रो हुन्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ।
किन?
अब नराम्रो कुराहरू सिक्छ उनीहरूले होइन। अब भित्रको वातावरण अब धेरैजना मान्छेको माहौलमा किनभने झैझगडा पनि हुन्छ नि त कहिलेकाहीँ त। अब त्यस्तो भएर हुँदा उनीहरू बच्चाहरूलाई त अब उनीहरूलाई त नराम्रो असर पर्छ नि त, किन यस्तो हुन्छ। अब जस्तै कि अब यहीँबाट मान्छेहरू अब हतकडी लाएर बाहिरभित्र गर्दा उनीहरूलाई चाहिँ अब मानसिक टर्चर त त्यत्तिकै पर्छ कि एक त आमाहरूले त आफूले गल्ती गरे उनीहरूले सजाय पाए, तर बच्चाहरूको त केही गल्ती त छैन नि त त्यसमा। अनि उनीहरूलाई चाहिँ कस्तो भने अलिकति भित्र धेरै समयसम्म राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मानसिक टर्चर चाहिँ पर्छ नै जस्तो लाग्छ हामीलाई चाहिँ।
सानो कान्छीकी आमा सञ्जमाया तामाङ चाहिँ जेलको बारभित्रबाट बाहिर आउन पाउँदिनन्। उनी अघिदेखि नै प्रतीक्षारत छिन्, कुन बखत सानो कान्छी आउलिन्, आफ्नो मुटुको टुक्रा आउला र त्यसलाई हेरौँला भनेर। सञ्चमाया तामाङको आफ्नो मार्मिक कथा छ। उनको श्रीमान जण्या थिए अरे, मारपिट गर्ने, रक्सी खाएर आएर, र एक दिन रिसाएर उनले पनि ढुङ्ग्रोले आफ्नो श्रीमानको टाउकोमा हानिदिँदा पतिको देहान्त भएको थियो भन्ने कुरा जेलमा रहेका मानिसहरूले हामीलाई बताए। छोरीको प्रतीक्षामा त्यो दिन उनी अघिदेखि नै बाटो हेरिरहेकी थिइन्। जब उनले आफ्नी छोरीलाई देखिन्, असाध्यै मिठो मुस्कान उनको अनुहारमा छरियो। हो, यी तिनै सानो कान्छी हुन् जसले पुष्पा बस्नेतको कुर्ता समातिदिँदा पुष्पा बस्नेतले अनुहार रातभरि बिर्सिन सकिनन्, घटना रातभरि बिर्सिन सकिनन् र उनले जिन्दगीमा एउटा अठोट गरिन् कि उनी जेलमा कैद हुन बाध्य भएका बालबालिकाको निम्ति आफ्नो तर्फबाट पनि केही गर्ने छिन् भनेर। कार्यक्रम मेरो जिन्दगी मेरो विश्वासको यो अङ्क हामी सादर समर्पित गर्दछौँ ती सबै संस्था र व्यक्तिहरूलाई जसले जेलमा रहेका मानिसहरूका निरपराध र निर्बोध सन्तानहरूलाई जीवनको अँध्यारो पथबाट उज्यालोतर्फ ल्याउन सहयोग गरिराखेका छन्।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल, सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल।
बखत बेला होस् न के भो जत्तिकै प्रतिकूल,
सङ्घर्ष गर्दै समय पार्छु मेरो नै अनुकूल।
आइरह हर श्वासमा, आइरह हर श्वासमा, जीवनको नै मगमग बास।
मेरो जिन्दगी मेरो विश्वास,
मेरो जिन्दगी
मेरो विश्वास।
जेलभित्रको वातावरण सहज हुँदैन, सबैलाई थाहा भएकै कुरा हो। विभिन्न खाले मानिस र प्रवृत्ति रहन्छन् त्यहाँ, झैझगडा पनि भइरहन्छ। यस्तो वातावरणमा हुर्किने बालबालिकाको भविष्य कस्तो होला तपाईँ सोच्न पनि सक्नुहुन्न। यस्तो वातावरणबाट ससाना बालबालिकालाई बाहिर ल्याएर पालन पोषण, शिक्षा दीक्षा दिने काममा पिए नेपाल, सेतु नेपाल, बाल मन्दिर, पारिजात जस्ता सङ्घ संस्थाहरू लागिरहेका छन्। पुष्पा बस्नेत यो कार्यमा संलग्न हुन प्रारम्भ गर्दा उनको उमेर मुस्किलले 20-21 वर्षको हुँदो हो। पुष्पा बस्नेत खासै राम्री विद्यार्थी थिएनन्। एसएलसीमा फेल भएकी, परिवारको नाक काटेको भनेर आरोप लगाएकी हुन त उनी हुने खाने घरकी केटी हुन्। त्यसपछि सेन्ट जेभियर्स कलेजबाट जहाँ उनी ब्याचलर इन सोसियल वर्क पढिराखेकी थिइन्, एक वर्षको निम्ति निष्कासित भएकी खासै राम्री विद्यार्थी थिएनन् पुष्पा। तर पुष्पाको मनमा बालबालिकाको निम्ति स्नेहको चाहिँ कुनै कमी थिएन, मायाको कुनै कमी थिएन।
आफ्नो ब्याचलर इन सोसल वर्कको फिल्ड वर्कको निम्ति उनी एक दिन सुन्धारा जेल आइन्। उनी यो देखेर छक्क परिन् कि जेलभित्र कैदी त छँदै थिए, तर तिनका साथ केही नाबालकहरू पनि कैदमा कैद थिए। जेलमा सानो कान्छीले पुष्पा बस्नेतको कुर्ता समाइन् र छोड्दै छोडिनन्। पुष्पाले पनि सानो कान्छीको मुहारलाई बिर्सनै सकिनन् र त्यसपछि बदलियो पुष्पा बस्नेतको जीवनधारा, त्यसपछि बदलियो उनको विश्वास।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ कि they are for me. First time म त्यहाँ जेलभित्र छिर्दाखेरि कस्तो भयो भने त्यहाँ जाँदाखेरि मैले फर्स्ट इन्काउन्टर गरेँ त्यो सानो सानो बच्चाहरू देखेँ कि, अनि देख्दाखेरि चाहिँ मलाई कस्तो भने अब यहाँ पनि बच्चा हुँदो रहेछ, यस्तो जेलभित्र पनि बच्चा राख्दो रहेछ।
जिन्दगीमा पहिलोपटक जेल जाँदा पुष्पाले देखिन् सानो कान्छीलाई, सानो कान्छीले भेटिन् पुष्पालाई। अनि पुष्पाको कुर्ता समात्दै पुष्पा जता जता जेलमा जान्थिन्, यी सानी कान्छी पनि पुष्पालाई पछ्याउँदै हिँड्थिन्।
त्यहाँ जाँदाखेरि चाहिँ सानो कान्छीले हो मेरो कुर्ता तानेको थियो। उसले कुर्ता तान्दाखेरि चाहिँ मलाई कस्तो भयो भने यो के गरेको होला यो बच्चाले मलाई भन्ने जस्तो भयो कि। अनि त्यसलाई हेर्ने बेला त्यो कस्तो थियो भनेपछि त्यो बच्चामा यस्तो थियो कि she had that charm जस्तो के हुन्छ नि, ऊ अर्कै थियो कि मेरो लागि हुन्छ नि। म सोच्न पनि सकेको थिएन त्यो बच्चा त्यस्तो छ, मलाई के भयो के हुन्छ नि, अब यो बच्चाले तान्यो मेरो कुर्ता, किन तान्यो मलाई, के भन्यो, के हेरेर तान्यो भयो कि मलाई। अनि त्यस भएपछि अनि कुरा गर्दै गयो, तर त्यो बच्चा मेरो पछि पछि लाग्यो क्या।
पहिलो पटक जेल पुगेकी पुष्पा घर फर्किसकेपछि पनि सानो कान्छीको अनुहारलाई बिर्सिन सकिनन्। घरिघरि तिनका आँखाहरू पुष्पाको मनमा आइरहे र उनले त्यो रात निर्णय गरिन् कि म अब जिन्दगीमा जेलभित्र रहेका बच्चाहरूको निम्ति केही गर्ने कोसिस गर्छु।
बाउआमा छ, उनीहरू बाउआमाले गर्दाखेरि उनीहरू जेलभित्र छ भन्ने भयो कि मलाई चाहिँ। अनि मलाई चाहिँ कस्तो भने ठिक छ, मैले केही गर्न पाएर यिनीहरू बच्चालाई यहाँ निकाल्न बाहिर निकाल्न मात्र पाएँ भने उनीहरूको जस्तो सोचाइ हुन्छ नि त्यो सोच्दैन।
तर जेलभित्र रहेका साना साना नानीको निम्ति केही गर्ने कुरा त्यति सजिलो थिएन। साधन स्रोतको दृष्टिकोणले मात्र होइन, प्राविधिक र प्रशासनिक जटिलताको दृष्टिकोणले पनि। जब उनी जेलरलाई आफ्नो विचार सुनाउन गइन्, जेलरले हाँसेर जवाफ दिए, तिम्रो आफ्नो नै उमेर के छ र तिमी अरूका बच्चाहरू हेर्दछौ।
म यसरी काम गर्न चाहन्छु। अनि उहाँहरूले चाहिँ हेर बहिनी तिमीले के कुरा गरिरहेको छौ तिमीलाई थाहा छ भनेर भने कि। अनि मैले मलाई थाहा छ म के कुरा गरिरहेको। अनि उहाँहरूले चाहिँ के भने के अरे त्यसै बच्चा तिमीलाई दिनु हुँदैन, तिमी आफै हेर्दा त कति वर्ष भयो भनेर त्यहाँ सोध्नुभयो कि। अनि मैले चाहिँ म 21 वर्ष भएँ भने कि। अनि तिमीलाई थाहा छ तिमी के भनिरहेछौ भनेर भन्नुभयो कि। अनि मैले थाहा छ मलाई मैले के भनिरहेको छु, म बच्चाहरूलाई बाहिर निकाल्छु, डे केयर जस्तो किन्डरगार्डन जस्तो गर्छु, अनि पछि फेरि जेलभित्र ल्याइदिन्छु भनेर। अनि उहाँले चाहिँ तिमीलाई के आधारमा दियो बच्चा मैले भन्नुभयो कि। अनि मैले पनि यसो यसो ठिक ठिकै भन्नुभयो, के आधार दिने, अब मेरो नागरिकता राखेर उनीहरूलाई बच्चा ल्याउन भएन, मिल्दैन। अनि उहाँले चाहिँ अर्गनाइजेसन जस्तो रेजिस्टर गर्नु, सबै प्रोसिडरहरू गर्नु, अनि त्यसपछि बल्ल आउनुहोस् भन्नुभयो कि।
ब्याचलर इन सोसियल वर्क पढ्दै गरेकी पुष्पा र उनका अन्य साथीहरू मिलेर सुरुमा 10-10 हजार जम्मा गरी आफ्नै खर्चले 70,000 जुटाई उनीहरूले यो लामो यात्राको पहिलो पाइला चाले। सुरुमा उनीहरूले बच्चाहरूलाई बिहान जेलबाट लिएर आउने र साँझ जेलमै पुर्याइदिने डे केयर सेन्टर खोले। यो कामको निम्ति आफ्नो परिवारलाई मनाउनु पनि त्यति सजिलो थिएन।
ड्याडीले चाहिँ सबै कुरा सोच पुष्पा, तिमीलाई फ्यामिलीले गरिदिरहेछ, सबै कुरा गरिरहेछ, तर तिमी सबै कुरा सोच भन्नुभयो कि। अनि मैले पनि ठिकै हो, मैले घरमा गर्नुभन्दा बरु बाहिर गऱ्यो भने त आफ्नो रिस्पोन्सिबिलिटी पनि हुन्छ, सोच्नु पनि पर्छ मैले सबै कुरा भनेर भाटभटेनीमा खोज्दै जाँदाखेरि एकचोटि त्यहाँ पायौँ, फ्ल्याट पायौँ। सबै धेरै जसो सामान चाहिँ मैले घरबाटै ल्याएँ कि ड्याडीहरूलाई भनेर, ड्याडी यो पुरानो भयो, अब यो मलाई देऊ, अब नयाँ किन्नुपर्छ भनेर कि त्यस्तरी कन्भिन्स गराउँथेँ कि मेरो मम्मीलाई चाहिँ। अब ग्यास स्टोभदेखि लिएर सबै घरबाट मलाई दिनुभयो कि। दिएपछि चाहिँ अनि जेलमा गएँ, जेलरलाई भनेँ सर मैले ठाउँ राखेँ, सबै गरेँ, ल आउनुहोस् तपाईँलाई मैले देखाउनु लग्छु भनेर। अनि जेलरलाई लिएर आएँ। त्यतिखेर जेलरलाई ल्याएर सब ठाउँहरू देखाएँ। जेलर चाहिँ अब एकदम खुसी हुनुहुन्थ्यो। त्यतिखेर स्टार्ट गर्दा जम्मा 5जना मात्र बच्चा थियो कि 5जना बच्चामा पनि 4जना चाहिँ उहीँभित्र जन्मेको बच्चाहरू थियो कि। अनि त्यसो गर्दाखेरि चाहिँ उनीहरू भुल्दै आयो, अनि बाटोमा आउँदा आउँदै बच्चाहरू सुत्यो कि। अनि सुतेर आउँदा आउँदै अनि अफिसमा ल्याउँदा सुत्यो उनीहरू। सुतेपछि चाहिँ अब पछि उठ्यो कि, उठेर हेर्दा उनीहरूलाई त सबै कुरा नयाँ छ, यता हेरेर पनि खेलाउना, उता हेरेर पनि खेलाउना। अनि एकछिन खेल्यो, अनि जब एकछिन खेलेपछि उनीहरूलाई बल्ल फिल भयो कि हामी नयाँ ठाउँमा आएको छु भनेर कि। त्यसपछि रुनु थालेको उनीहरू 3-4 घन्टासम्म रोएको रोइ गऱ्यो कि बच्चाहरू। अनि त्यतिखेर रुँदाखेरि मलाई आफूलाई पनि रुन मन लाग्यो कि हे भगवान् मैले कस्तो काम आँटेछु हुन्छ नि, बच्चाहरू रोइरहेछ, अब नरुनु न हाँस्नु कि, त्यस्तोसम्म पनि गाह्रो भयो कि। सानो कान्छीको आमाले चाहिँ बच्चै नदिने कि हामीलाई, उसको बच्चा बाहिर लगिदिन लाग्यो भनेर बच्चा नलिएर खाटमुनि लुकाउने बच्चा, अनि भित्रको अरू मान्छेहरूले चाहिँ बच्चा थुतेर लिएर आउने कि। त्यतिखेर गर्दा पनि उसको आमासित धेरै झगडा पऱ्यो कि। त्यसपछि त्यति यति गाह्रो भयो कि त्यतिखेर बच्चाहरूलाई लिएर आउन, पछि एडजस्ट हुँदै गयो कि।
सुरुका दिनहरूमा पुष्पालाई आफ्नो बच्चा दिन नमान्ने अनि पुष्पासँग झगडा गर्ने सानो कान्छीकी आमा सञ्चमाया तामाङको सजाय पुरा हुन अब 1 वर्ष मात्र बाँकी छ। अस्ति मैले उहाँलाई जेलमा भेट्दा तपाईँ अब जेल बाहिर आएपछि सानो कान्छीलाई के गर्नुहुन्छ भनेर प्रश्न गर्दा उहाँले जवाफ दिनुभयो, म त मेरो बच्चा मिससँगै राख्छु, मिससँगै राख्छु, मिससँगै राख्छु। कत्रो लामो यात्रा तय गरिसकी छन् पुष्पा बस्नेतले, एउटा कम उमेरको केटी सञ्चमाया तामाङ, जो उनलाई आफ्नो बच्चा दिन मान्दैन थिइन्, आफ्नो सजाय पुरा भएपछि चाहन्छन् कि अब उनको बच्चा हाई स्कुलसम्म पुष्पासँगै रहोस्।
मिससँगै राख्छु म त, मिससँगै राख्ने, एसएलसी पाससम्मै मिससँगै राख्ने, हो नछिट्ने।
हो र? किन? हो र? जेलका बच्चाहरूलाई बिहान जेलबाट लिएर आउने र बेलुका फेरि जेलमा पुर्याउने डे केयर स्थापना गरेको केही समयपछि पुष्पाले सोचिन् कि बिहान बेलुका ओहोरदोहोर गर्नुभन्दा बालबालिकालाई बालगृह स्थापना गरेर आफैसँग राख्न उचित होला। उनले स्थापना गरेको अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर आज 4 वर्ष पुरानो भइसकेको छ। 19जना बालबालिकाले नयाँ जीवन पाएका छन्, तर बीचका वर्षहरू पुष्पाको निम्ति सजिला थिएनन्।
धेरै गाह्रो पनि भयो, नभएको भन्दैन। मलाई सम्झिँदाखेरि अहिले यसो हेर्दाखेरि त्यो 4 वर्ष कसरी बिताएँ यिनीहरूसित, के छ कुरा, यिनीहरूले के कुराले मलाई यस्तो तानिरहेको छ त्यो मलाई पनि थाहा छैन कि।
पुष्पालाई आफ्नो संस्थाको सबै खर्च, घर भाडा, केटाकेटीहरूको खानपान, पढाइ, कहिलेकाहीँ बच्चाहरू बिरामी हुने, 3जना स्टाफ खर्च, यो सबै जोडेर 50,000को आसपासमा महिनामा खर्च लाग्ने उनी बताउँछिन्। यी खर्चहरू उनले कुनै संस्थाबाट न स्वदेशी न विदेशी कताबाट ग्रान्ट चाहिँ पाएको छैन, कुनै संस्थागत ग्रान्ट पाएको छैन। व्यक्ति विशेषले व्यक्तिगत रूपमा पुष्पालाई मद्दत गर्दै आएका छन्, स्वदेशी र विदेशी, र त्यसबाहेक उनको परिवारले पनि बेला बखतमा मद्दत गरेको छ।
मैले जो मान्छेलाई भेट्छु र उनीहरूलाई मैले भन्छु नि, मैले यस्तो, अब उनीहरूले मलाई सोध्छ नि के गरिरहेको छस् त भन्दाखेरि जेलको बच्चाहरूसित काम गरेको छु भन्दाखेरि उनीहरूले पनि हाँस्छ कि मलाई, तँलाई थाहा छ तैँले के भनिरहेको छस् मलाई भन्छ कि। अनि मैले थाहा छ म जेलको बच्चासित, अनि उनीहरूलाई मेरो के कुराले त्यस्तोले तान्छ होला कि हुन्छ नि, उनीहरूले मलाई हेल्प गर्छ कि।
आज पुष्पा महाराजगञ्ज पिपल बोट स्थित अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टरमा आफ्ना 19 जना बालबालिकाहरूका साथमा बस्छिन्। उनको आफ्नै उमेर मुस्किलले 26 वर्ष पुगेको छ। उनी 26 वर्षको उमेरमा 19 जना केटाकेटीकी आमा बन्न पुगेकी छिन्। पुष्पा मामु। उनलाई उनका सबै बच्चाहरूले पुष्पा मामु भनेर बोलाउँछन्।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ कि they are for me.
हामीले उनलाई 26 वर्षको उमेरमा 19 जना बच्चाकी आमा भनेर बोलाउँदा उनी एक ठाउँमा त भावुक भइदिन्। के भनेर बोलाउँछ उनीहरूले तपाईँलाई?
हजुर, मलाई मामु भन्छ।
19 जना बच्चाको 25 वर्षीय आमा होइन?
हजुर।
कहाँ यस्तो भाग्य पाउँछ र मान्छेले 25 वर्षको उमेरमा 19 जना बच्चाको आमा। अनि मैले एउटा जान्नु खोजेँ, जब यो काम थाल्ने भयो नि,
हजुर।
त्यो काम थाल्ने गर्ने बेलामा यस्तो विचार लागेन कि 19 जना बच्चा पाल्नु छ,
हजुर।
अब मसँग यो के अरे उन्न पुग्ला कि भनेर, कुनै दिन यिनीहरूलाई खान नपुग्ला कि अथवा मसँग त्यति पैसा नहोला कि भनेर।
के?
किन don't you feel that way someday? त्यस्तो पहिला त्यस्तो फिल भयो?
भयो।
यसमा त खुसी हुने कुरा छ नि, रुने कुरा छैन नि, होइन? You are doing a great work.
या हुन्थ्यो। अब कहिलेकाहीँ यस्तो हुन्थ्यो जहाँ भोलि अब लाइक हुन्छ कुनै बेला यस्तो काम गर्ने बेला पनि I just 1000 रुपियाँ मात्र हुन्थ्यो कि, तर भगवान्को साथले गर्दाखेरि होला कि somebody was there to help me. कोही मान्छे आउँथ्यो कि भोलि लाइक हुन्छ नि 50,000को चेक बोकेर आउँथ्यो कि। मेरो aunty was there, Germany aunty हुनुहुन्छ जुन आयुर्वेदिक हेल्थ सेन्टरमा सी रन्स that होइन, ऊ आएर मलाई 50,000को चेक दियो कि, नथिङ, केही हेरेन उसले। उसलाई चाहिँ न्युज पेपरमा पढेको थियो कि पुष्पाले यस्तो काम गरिरहेछ भनेर। ऊ जस्तो आयो अनि 50,000को चेक दियो कि, अनि 50,000 चेक दिएपछि मेरो लागि 3-4 महिनाको लागि म ऊ भयो कि ढुक्क भयो, ल मसित यति छ भनेर कि। त्यस्तो पनि भयो टाइम। कहिलेकाहीँ हुन्छ नि लाइक सुत्दा सुत्दै पनि राति पनि पैसा देख्ने कि त्यस्तोसम्म पनि हुन्थ्यो कि, किनकि I have to not just me, म मात्र थिएन त्यहाँ त मेरो बच्चालाई गर्नु थियो। इभन दालदेखि लिएर चामल गर्नुदेखि लिएर सबै कुरा म्यानेज गर्नु पर्थ्यो मैले। अनि त्यो कुरामा चाहिँ पसलेहरूले पनि दिन्थ्यो कि उधारोमा दिन्थ्यो, पछि पैसा हुने बित्तिकै कोही मान्छेहरू आउने बित्तिकै पे ब्याक गर्थेँ मैले, त्यसरी पनि चलेँ।
कुनै न कुनै बेलामा कोही न कोही मान्छे मद्दत गर्न आइहाल्छ होइन?
यस, त्यो चाहिँ हो, आइहाल्छ कि, मलाई अचम्म लाग्छ कि।
पुष्पाका भनाइहरू सुनेर मलाई एउटा पुरानो भनाइको सार्थकता आफ्नै अगाडि प्रमाणित भए झैँ लाग्यो, जुन भनाइले भन्दछ यदि तपाईँका उद्देश्यहरू पवित्र छन् भने, तपाईँ अरूको सेवाको निम्ति काम गरिराख्नु भएको छ भने जस्तोसुकै अभावको बीचमा पनि तपाईँको काम रोकिँदैन। परमात्माका हातहरू कुनै न कुनै रूप लिएर तपाईँको अगाडि तपाईँलाई मद्दत गर्न आइपुग्छन्। प्रारम्भका दिनमा भने पुष्पालाई सजिलो थिएन, निकै गाह्रो थियो। उनले एउटा नयाँ कुराको रहस्योद्घाटन हामीसँग गरिन् कि एक बखत स्थिति कस्तो समेत आयो भने उनले आफ्नो सुनको ब्याङ्गल बाला समेत बेच्नु पर्यो बच्चाहरूको निम्ति। र यो कुरा पुष्पाका घरमा कसैलाई पनि आजसम्म थाहा छैन भन्ने कुरा उनले रहस्य खोलिन्।
त्यतिखेर चाहिँ त्यस्तो टाइममा छ, त्यस्तो भएको बेलामा चाहिँ अब I have managed.
कसरी? How?
Even sold my gold bangle.
हो र?
Yeah.
सुनको आफ्नो बेचेको?
Yeah. My parents don't know.
बाबाआमालाई थाहा छैन? बिचरा। सुनको बाला बेचेको? अब यो टेलिभिजन हेरेर थाहा पाउला नि। मार्दैन?
No. त्यो टाइम पनि थियो।
कुनै जमानामा एसएलसी फेल भयो भनेर छरछिमेक र नातागोताले परिवारको नाक कटाएको भनेर आरोप लगाइएकी, कुनै जमानामा सेन्ट जेभियर्स कलेजबाट एक वर्षको निम्ति निष्कासित भएर परिवारको नाक कटाएको भनिएकी पुष्पा कालान्तरमा ग्रेजुएसन पनि गरिन् र आज उनले जे काम गरेकी छिन्, हामी आफ्नो तर्फबाट एउटा कुरा पुष्पाका आमाबाबुलाई भन्न चाहन्छौँ कि तपाईँसँग एउटा यस्तो छोरी छ जसमा तपाईँ निर्धक्क भएर गर्व गर्न सक्नुहुन्छ। तपाईँको उमेरका अधिकांश दौतेरीहरू हाँसखेलमै मस्त भइराखेको बेला तपाईँ चाहिँ के विश्वासले, के जीवन दर्शनले यस्तो काममा लागिराख्नु भएको छ भनी प्रश्न गर्दा पुष्पाले एउटा मार्मिक उत्तर दिइन्।
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि I have everything होइन, मसित सबै कुरा छ, मलाई मेरो बुवा आमाले सबै कुरा छ, मलाई फिल हुन्छ कि मैले अरूलाई दिनुपर्छ। मलाई चाहिँ कस्तो हुन्छ भने मलाई कतिजनाले पनि भनेको छ कि अब तिमीले जहिले पनि तिमीले हात मुठी गऱ्यो भने न तिमीलाई पनि आउँदैन न यो हातबाट पनि जाँदैन नि त, तर you should be always open के। अनि मलाई कस्तो फिल हुन्छ भने मैले उनीहरूलाई दिएँ भने भोलि गएर उनीहरूले अरू कसैलाई दिन्छ कि, म त्यो बच्चामा विश्वास गर्छु, तिनीहरूको कुरामा विश्वास गर्छु, तिनीहरूको भविष्यमा विश्वास गर्छु, तिनीहरूलाई बनाउनु भनेको म हो।
पुष्पा बस्नेतको उत्साह बढाउन चाहनुहुन्छ अथवा उहाँलाई कुनै सहयोग गर्न चाहनुहुन्छ भने उहाँको ठेगाना हो Early Childhood Development Centre, Kapan Marg, Maharajganj, Pipal Boat. Phone number 4373181, 4373181। Email address हो pushpa_23@hotmail.com।
मैले यिनीहरूको लागि गर्नुपर्छ भन्ने छ, गर्नुपर्छ भन्ने छ कि they are for me.